मनोहरा किनाराको सुकुम्बासी बस्तीमा डोजर चलेपछि प्रहरीमाथि ढुङ्गा प्रहार भएको छ। बस्तीमा डोजर चलेपछि काठमाडौँ महानगरपालिकाको नगर प्रहरी र नेपाल प्रहरीको टोलीमाथि सुकुम्बासीहरूले ढुङ्गा मुढा प्रहार गरेका हुन्। साथै उनीहरूले डोजरमा पनि ढुङ्गा मुढा गरेर तोडफोड गरेका छन्। महानगरको नगर प्रहरीको टोली सुकुम्बासी बस्तीमा बनेको नयाँ बनेका घर टहरा हटाउन डोजर लिई पुगेको थियो। सोही क्रममा सुकुम्बासी र नगर प्रहरी बीच तनावग्रस्त माहौल बनेको छ। मनोहरा किनारामा रहेको सुकुम्बासी बस्तीमा बनेको घरमा महानगरले डोजर चलाएपछि स्थानीयहरू आक्रोशित भएका छन्। आक्रोशित भिडले नगर प्रहरी र प्रहरीमाथि आक्रमण गरेको हो। झडप हुन सक्ने सम्भावना भएपछि नेपाल प्रहरीको टोली पनि सँगै गएका थिए। गत साउन 8 गते गोरखापत्रमा सूचनामा जारी गरेर व्यक्तिको जग्गामा बनेको संरचना हटाउन 7 दिनको समय दिएको थियो। व्यक्तिको जग्गामा नयाँ संरचना बनेपछि महानगरले डोजर चलाएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पनि एआई प्रविधि भरपूर उपयोग गरिरहेको बताएका छन्। शुक्रबार डिजिटल नेपाल कन्क्लेभ 2025 को पावर संवादमा भाग लिँदै प्रधानमन्त्री ओलीले आफूले पनि एआई मजाले चलाइरहेको बताए। अहिले डिजिटल युगमा म पनि एआई प्रयोग गर्छु, च्याट जीपीटीले सबै भनिदिइहाल्छ, प्रधानमन्त्री ओलीले भने। तर हुर्कदै गर्दा अरू कुरा सिकाउनुपर्छ। म पनि एआईको भरपूर उपयोग गर्छु, च्याट जीपीटीलाई सोध्यो भने सबै भनिदिइहाल्छ, तर कलिला बालबालिकालाई भने मोबाइलबाट जोगाउनु पर्नेमा प्रधानमन्त्री ओलीले जोड दिए। उनले बालबालिकाहरू मोबाइलमा गेम खेल्नेतिर मात्र गएको भन्दै बालबालिकालाई थप अरू सृजनात्मक काममा लगाउनु पर्ने बताए। उनले भने, बालबालिकालाई मोबाइलबाट जोगाऊ भन्ने अवस्था आइसक्यो। मोबाइल यस्तो भयो, जे खोजे पनि पाइन्छ। उनले भने, त्यसैले आकर्षणको केन्द्र भयो। यसमा खालि गेमको कुरा होइन, अरू पनि छन्। साना उमेरमा बच्चालाई जोगाउनु पर्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले धरातल छाडेर हावादरी गफ दिएको टिप्पणी गरेका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीको हावादरी गफले देश बर्बाद भइरहेको आरोप लगाए। हिजो सदनमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारले एक वर्षमा गरेको कामको फेहरिस्त सुनाएका थिए। त्यसको जवाफ दिँदै प्रचण्डले भने, गफ दिँदा जे बोले पनि हुन्छ, यथार्थ धरातलमा के छ भन्ने कुरा सबै जनतालाई थाहा छ। उहाँ धरातल छोडेर हावादरी गफमा जानुभएको छ, त्यसले गर्दा पनि देश बर्बाद भएको छ। साङ्गीतिक प्रस्तुतिका लागि गायिका एलिना चौहान अमेरिका उडेकी छन्। अब गाउँछ अमेरिका कार्यक्रमका लागि उनले विभिन्न अमेरिकी सहरमा प्रस्तुति दिने तयारी छ। यो कार्यक्रमको लागि गायक बद्री पङ्गेनी र प्रताप दास, गायिका कला लम्साल पनि त्यता जाने तयारीमा छन्। अमेरिका प्रस्थान गर्दा गर्दैको एयरपोर्टको फोटो सार्वजनिक गर्दै एलिनाले यो यात्रालाई आफूले केवल यात्रा नभएर सपना पूरा गर्ने अवसरको रूपमा लिएको बताएकी छन्। केही महिनाको बसाइका लागि अमेरिका उडेकी एलिना फोटोमा खुसी देखिएकी छन्। उनको क्याप्सन छ, केही महिनाका लागि साङ्गीतिक कार्यक्रम अन्तर्गत अमेरिका जाँदैछु। यो यात्रालाई म केवल यात्रा होइन, सपना पूरा गर्ने अवसरको रूपमा लिएको छु। तपाईहरूको सदैवको माया, साथ र प्रेरणाले यहाँसम्म ल्याएको हो। अब सङ्गीतको आवाज अमेरिकामा गुन्जिनेछ। धेरै नै उत्साहित छु। नयाँ अनुभवहरू, प्रस्तुतिहरू र सम्झनाहरूका लागि सधैँ जस्तै साथ दिनुहोला। यसअघि उनले अमेरिकी दूतावासले भिजा दिएको जानकारी पनि सामाजिक सञ्जाल मार्फत दिएकी थिइन्। हालैको एक अन्तर्वार्तामा उनले अमेरिका जाने आफ्नो सपना रहेको बताएकी थिइन्। गुण्डा नाइके चक्रे मिलन भक्तपुरमा पनि धरौटीमा छुटेका छन्। एक कुटपिटको घटनाको ज्यान मार्ने उद्योगमा चलाइएको मुद्दामा भक्तपुर जिल्ला अदालतका न्यायाधीश रामप्रसाद नेउपानेको इजलासले उनलाई 1,10,000 धरौटीमा छाड्न आदेश दिएको हो। भक्तपुरका प्रहरी प्रवक्ता डीएसपी ढुन्डीराज नेउपानेका अनुसार अब स्वास्थ्य परीक्षण गरेर उनलाई रिहा गर्ने तयारी छ। काठमाडौँबाट धरौटीमा छुटे लगत्तै गुण्डा नाइके चक्रे मिलनलाई भक्तपुर प्रहरी कहाँ लैजाने तयारी गरिएको छ। जन्मदिन मनाउँदै गर्दा पक्राउ परेका उनी काठमाडौँमा चलाइएको अभद्र मुद्दामा 2 दिन अघि काठमाडौँ अदालतको आदेशबाट 30,000 धरौटी बुझाएर छुटेका थिए। तर चक्रे मिलनलाई 2081 भदौ 4 मा भएको एक कुटपिट सम्बन्धी घटनाको अनुसन्धानको सिलसिलामा भक्तपुर लैजान लगिएको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी कुलदीप चन्दले बताए। गत वर्षको भदौमा भक्तपुरका बासिन्दा मनिष रायमाझीलाई सामाजिक सञ्जालमा चक्रेलाई लक्षित गर्दै ढुन्डे भनी होच्याएका थिए। त्यसपछि चक्रे आफैले फोन गरेर रायमाझीलाई धम्की आएका थिए। भदौ 4 गते चक्रेका सहयोगी अजित खवास सहितको टोलीले साङ्घातिक हमला गरेको थियो। सोही घटनापछि रायमाझीले दिएको जाहेरीका आधारमा उनी विरुद्ध मुद्दा चलेको थियो। उक्त जाहेरी भक्तपुर जिल्ला अदालतमा 2081 असोज 9 गते दर्ता भएको थियो। जाहेरीमा प्रतिवादीका रूपमा पहिले नाम चक्रेकै थियो।
काठमाडौँ महानगरका मेयर बालेन शाहको कोर टिममा रहेका अधिवक्ता ओम प्रकाश अर्यालले रूपन्देही 3 को उपनिर्वाचनमा उम्मेदवारी दिने कसरत गरेका छन्। उनी बालेनका कानुनी सल्लाहकार हुन्। यसअघि बालेनकै सल्लाहकार सन्तोष गिरी उम्मेद्वारका लागि मैदानमा उत्रिसकेका छन्। गिरीले एक महिना अघिबाटै तयारी गरिरहेको बेला अर्यालको कसरतले बालेनका अनुयायीहरू अन्यलमा परेका छन्। गिरी रूपन्देही 3कै स्थानीय हुन् भने अर्याल गुल्मीबाट बुटवल हुँदै अहिले काठमाडौँ बस्दै आएका छन्। कार्तिक 17 गते रूपन्देही 3मा उपनिर्वाचन हुँदैछ। यो क्षेत्रमा एमालेको साथमा राप्रपाबाट निर्वाचित सांसद दीपक बोहराको निधनपछि उपनिर्वाचन हुन लागेको हो। अहिले उपनिर्वाचनका लागि काङ्ग्रेस, एमाले, रासोपा, माओवादी, स्वतन्त्र सहितका राजनैतिक दलले तयारी तीव्र पारेका छन्। मैले स्वतन्त्र रूपमा जानका लागि नै तयारी गरिरहेको हो, साथीहरूसँग छलफल गरिरहेको छु, उनले भने। संसदमा संवैधानिक क्षेत्रको जानकार भएका हिसाबले उम्मेदवारीको विषयमा सोच बनाएको हुँ। यसअघि बालेनकै टिमबाट सन्तोष गिरीले उम्मेदवारी घोषणा गरिसकेको विषयमा जिज्ञासा राख्दै उनले आफू स्वतन्त्र र व्यक्तिगत रूपमै तयारी गरेको र अरूको विषयमा जानकार नभएको बताए। यता गिरीले पनि आफ्नो टिमबाट अहिलेसम्म अन्य कसैको विषय बाहिर नआएको र कसैले जानकारी पनि नदिएको बताए। खै संस्थागत निर्णय केही भए जस्तो लाग्दैन, म सल्लाह गरेर नै आएको हो। मैले पनि उहाँको नाम पत्रकारले सोधेपछि जानकारी पाएको छु, गिरीले भने। दुवैजना सल्लाहकार मैदानमा जान थालेपछि मेयर बालेनबाट कसलाई साथ हुन्छ भन्ने विषयमा चासो बढेको छ। रूपन्देहीमा रासोपाबाट 9 जना आकांक्षी भइरहेका बेला बालेन टिमबाट पनि 2 जना आकांक्षी देखिएका हुन्।